सबैजनालाई ल सबैलाई बेनीबाट तपाईँलाई स्वागत छ मेरो ब्लगमा। यो चाहिँ रहेको छ हाम्रो बेनी बजार। हामी चाहिँ यसो गाउँतिर लाग्न लागेको अवस्था। यहाँ चाहिँ टक्क हामी चाहिँ जिप खोज्नुपर्ने हुन्छ, जिपमा अथवा केमा हुन्छ चढेर कुद्नुपर्ने हुन्छ। यो रहेको छ बेनी बजार। अहिले हामी चाहिँ कोरोला गाडीमा चाहिँ हामी चढिसक्यौँ। यो चढेर हामी चाहिँ पोखरे बर भन्ने ठाउँतिर जानुपर्छ। यहाँ टक्क यहाँ कुरिरहेछौँ गाडी, यस्तो खतरा अफरोड किङ। ल अहिले हामी चाहिँ टक्क पोखरे बर भन्ने ठाउँमा चाहिँ आइपुगेको अवस्था छ, यस्तो रहेको छ। ल हेलो ल अहिले हामी चाहिँ ट्याक्कै यो पोखरे बगरमा छौँ। हामी यहाँ चाहिँ खाना खानको लागि बसेको स्टेसन रहेको छ पुनिल। अब हामी एकछिनमा खानासाना खाएर हामी चाहिँ पुनिलतर्फ लाग्नेछौँ। अहिले चाहिँ यो चाहिँ टक्क मेरो गाउँ जाने बाटो हो, त्यो खनेको अलिअलि देखेको बाटो। औ त्यो माथिको डाँडाको टुप्पातिर चाहिँ फेरि मेरो मामा घर हो। अनि यहाँ चाहिँ टक्क देख्न सकिन्छ, यहाँ निलगिरी हिमाल पनि देख्न सकिन्छ पछाडि। यो चाहिँ कालीगण्डकी नदी पुल, यो अब मन्दिर भइहाल्यो। यहाँ यस्तो देख्न सकिन्छ। यो चाहिँ खासमा घारखोला, यता पोखरे बगर,
हुनेवाला बुढी पनि ल्याउनु,
यो चाहिँ कालीगण्डकी।
हुनेवाला बुढी पनि,
यस्तो छ पछाडिको भ्यू। यो चाहिँ एउटा पुल रहेको छ।
हुनेवाला बुढी पनि ल्याउनु।
अनि यो चाहिँ मेरो अगाडि अगाडि चाहिँ मेरो बुढी हिँड्दैछ। यसलाई फेरि पैसा आए जस्तो छ, यसलाई फेरि अलि राम्रो हिँड। अनि यो चाहिँ टक्क हाम्रो यो कालीगण्डकी नदी रहेको छ। यो चाहिँ सो हेर्दाखेरि चाहिँ त्यो रमाइलो छ। यता माथि यत्रो पहाड छ। ल हाम्रो निलगिरी हिमाल यस्तो छ यहाँको भ्यू। ल हामी चाहिँ यहाँ टक्क यो झोलुङ्गे पुलमा हिँड्न लाग्यो। यो हिँड्न त मिल्छ नि है, भत्किँदैन नि। झोलुङ्गे पुलमा हामी हिँड्दैछौँ। ल
अँ उस्तै गर्नु, उतै बस्नु तपाईँ, उतै बस्नु।
आज चाहिँ धेरै वर्षपछि हामी चाहिँ यो पुलको बाटो आइदिएको, झोलुङ्गे पुल। यो पुल भनेको चाहिँ हामी चाहिँ बचपनमा चाहिँ यो बाटो कति टाढो हिँड्थ्यौँ कि, कति हामी यो बाटो हिँड्थ्यौँ।
त्यहाँ त मान्छेहरू बसेको छ बिचमा, हेर्नु न, खोलाको बिचमा उता ऊ ढुङ्गा।
कहाँ बल्छी थाप्दै बसेको तिनीहरू। यो बाटो रहेको जस्तो। हामी चाहिँ यो बाटो चाहिँ डेन्जरै हिँड्थ्यौँ पहिला पहिला। पोखराबाट आउने बेलामा हामी यो बाटो त हिँड्थ्यौँ पहिला। त्यो बाटो थिएन, त्यो बाटो त पछि बनाएको हो। गाडीको बाटो पहिला हिँड्ने, घोडा खच्चड हिँड्ने बाटो यही हो। खैरेहरू टुरिस्टहरू ट्रेकिङ हिँड्ने बाटो यो मुस्ताङ जाने यस्तो रहेको छ। बाहिर चाहिँ मुस्ताङको लागि पुरा गाडीहरू कुदिरहेको छ। ठुलो भिड छ, अग्लो भिड, दुईवटा बसको कम्पिटिसन।
आएर
यहीँबाट त अनि हाम्रो गाउँ जाने हिँड्दै जान्थ्यौँ पहिला हामी यो बाटो। ए यहाँको घर त भड्का रहेछ, पहिला यहाँ घर पनि थियो, दुईवटा घर थियो। त्यो चौतारा भयो। ओइ नचला, त्यो त हातमा भिज्छ
कस्तो छैन यो त,
होइन आइज। ए मुस्ताङ हाइसहरू पनि धेरै खतरा जाँदो रहेछ अरे होइन
कस्तो छैन र त।
है।
यो चाहिँ घोरेपानी पनि जान्छ यहाँबाट, यो पाउदर पनि जाने बाटो हो। पहिला चाहिँ मान्छेहरू चाहिँ यो बाटो चाहिँ हिँड्थ्यो, हामीहरू कति हिँड्यौँ यो बाटो बच्चामा। हामीहरू यहाँ बस्थ्यौँ कि। यो चाहिँ एउटा माथितिरको नजा छैन यहाँ कोही पनि। यो जीर्ण भएको, यो पहिला हामीहरू यहाँ बस्थ्यौँ, यहीँ बास बस्थ्यौँ कि हामी गाउँ आउने बेलामा पहिला यो होटेलमा। यहाँ उता पारीबाट चाहिँ ऊ घारा जाने बाटो। ल पुल त छैन त, यो पुल त हिँड्न मिल्दैन, उताबाट जाऊ। यो त पुरानो बाटो
बाटो तल
खै पारी जाने कहाँबाट जाने त?
पानी
त्यो खोला त्यत्रो खोलाबाट को जान्छ पारी?
आउनु
ए पुलको बाटो जाने हो कि? त्यो त बनाउनको लागि मात्रै गएको मान्छेहरू हो, पारीबाट जाने
खोला त्यत्रो छ त खोला।
हुन्छ तेरो टाउकोलाई यत्रो खोला, ठुलो खोला हो। जाउँ माथिबाट जाउँ। हामी चाहिँ यहाँ गलत बाटो गइएछ, पुरानो बाटो गइएछ कि नयाँ बाटोको चाहिँ माथिबाट रहेछ पुल। पुल पुरानो पुल जीर्ण भइसकेको छ। यसलाई त नि केरा हुन्छ नि, केराहरूको केरामा यसलाई हालेर पकाउँछन् कि केरालाई। त्यस्तो यस्तो रहेको छ यहाँको भ्यू त। आमामा यो फुल फुलेर पाएर त्यतै पुरा त्यो आमा चट्टानै चट्टान। यता हेर आमा ओए त देखेको त। अनि यो गाउँको यो चक्क धारा, यो बाटो चाहिँ पहिला एकदम व्यापार व्यवसाय धेरै मान्छेहरू हिँड्ने बाटो हो कि रे। अब त के को, अब गाडी आएपछि त को हिँड्ने यो बाटो।
आइसक्यो छिटो न, यताबाट पुगिन्छ, पुगेर भने तलको घर निस्किन्छ नि।
आइहाल नसकेर हेर्दा यस्तै त हान्न पर्ने,
हिँड्न नसकेर
हिँड्न नसकेर बिहाल छ यो।
घरमा पानी चौतारी हो।
यसरी चौधरी पानीहरू। अनि यो चाहिँ घोरे पानीको जाने बाटो, यता तातो पानी यता घोरे पानी। अब हामी यहीबाट जान्छौँ। अब भरे हाम्रो बास चाहिँ घोरे पानीमा हुनेछ। अहिले हामी चाहिँ यहाँ टक्क खानासाना खाएर हिँड्नुपर्ने हुन्छ। मौसम चाहिँ शीतल, हावापानी ठिक छ। त्यहाँ चाहिँ अचम्मको कुरो चाहिँ त्यस्तो भिरमा पनि यस्तो बिजुलीको खम्बा लहर चाहिँ यहाँ बिजुली ल्याउने कार्यक्रम भइरहेको रहेछ। ल अब कसरी गयो मान्छेहरू? Dangerous, very very dangerous. कसले त
यहाँ आउनु त हिमालयबाट
बनाउनेहरूले त होला
यस्तो फुल पनि थियो क्या अस्ति, उ त्यो पहेँलो कलरको फुल त्यो सिङ्गापुरमा।
कहाँ त्यो भिरमा पाउने।
कहाँदेखि फुलाएर लिएर आयो।
है। अब हामी चाहिँ खानासाना खाएर यहाँ अब घोडे पानीको लागि चाहिँ हामी चाहिँ यहाँ जीपमा अब यहाँबाट निस्किसकेको अवस्था छ है। यसो पारीतिरको चाहिँ हाम्रो गाउँहरू रहेको छ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो गाउँ रहेको छ पाउदर होइन। त्यहाँ
यहाँ चाहिँ पहिला चाहिँ तपाईँको बतासे आर्मी।
यो रहेको छ है हाम्रो घोडे पानीको बाटो। उकालो ठाडो थाकेर सास पनि फ्या फ्या भइसक्यो। साइड साइडमा गुराँसको फुलहरू त छैन, गुराँसको बोटहरू छ। हिँड्दैछौँ माथि, चाहिँ माथि पुग्नुपर्ने गाह्रो छ।
फाइनली यो चाहिँ हाम्रो ट्याक्कको रुम रहेको छ होइन। यहाँ ट्याक्क बसिन्छ आजलाई। झ्यालबाट ट्याक्क अगाडिको सिन देख्न सकिन्छ। सरारा यस्तो रहेको छ सिन, भ्यू यस्तो देखिन्छ। आमामामामा। ल अब हामी चाहिँ यहाँबाट चाहिँ टक्क कता जान्छ अब हाम्रो यात्रा चाहिँ कता हो? लालीगुराँस पार्कतिर हाम्रो यात्रा रहेको छ।
हार खाने
अब
यतैबाट हो, यही बाटो हो।
हामी चाहिँ जङ्गलको बाटो चाहिँ पुरा छिर्दैछौँ। यस्तो जङ्गल जङ्गलतिर छिर्ने अवस्थामा छौँ हामी। थाकेर तपाईँको सास फुलेर है।
लाली गुराँस पार्क
लालीगुराँसका रुखहरू छन् यहाँ।
यता
यही बाटो होला लालीगुराँस पार्क जाने। इन्फर्मेसन बोर्डमा त त्यही छ। यस्तो बाटो हिँड्दै हामी जानुपर्ने हुन्छ लालीगुराँस पार्कतिर।
यहाँ फुल पनि आएर मजाको फुलहरू।
ल आओ आओ यतै हो। यस्तो तेर्सो बाटो पाए त जति नै हिँडिन्छ। यहाँबाट चाहिँ हामी ठ्याक्कै 45 मिनट लाग्छ जानुलाई। बाटैभरि गुराँसको फुलहरू। यता पछाडि आउँदैछिन् एउटी, उतातिर नै आउँदैछन्। यस्तो छ पारीको गाउँहरू, राम्रो छ। गुराँसहरू चाहिँ अलिक फुलेको देख्न पाइएन, तर यहाँनिर चाहिँ रहेछ एक ठाउँमा चाहिँ अहिले फुलेको छ। यहाँ टक्क फुलेको देख्न सकिन्छ गुराँस। थाकेर फ्याँ फ्याँ पनि जायो यति हिँड्दा पनि। र यो चाहिँ नुनथला, यो चाहिँ नुनथला भन्ने ठाउँ रहेको छ। यहाँ टक्क गाई भैँसीले नुन खुलाउने ठाउँ हो। हाम्रो ग्रुप अगाडि हिँड्दैछ, यसरी हिँड्दैछौँ हामी। यहाँ चाहिँ गाई भैँसी चौरीहरूलाई
फेरि यहाँ पालो हुन्छ अनि बजाउने हो।
मैले फोटो खिचेँ
यस्तो।
माया गर्नु त अरूलाई त गर्न गर्छ।
यसरी जानु,
ओहो, त यसलाई नि गर्दैन रहेछ कुँडोले त, माया त कुँडोले त कति नगर्दो रहेछ।
यो त दाल जस्तो छ।
यसरी गर्नु हिँड्नु।
ओइ तेरो कपडा हेरेर कुँडो लगाएको पछाडि।
त्यो अघिसम्म थिएन कि
हाम्रो कहाँ हामी चाहिँ पुरा आधा बाटामा आइसक्यो
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 स्थित घोडेपानी
बाबा खतरा बोल्नु हुँदैछ।
ठाउँतिर छौँ।
है।
अहिले हामी चाहिँ लालीगुराँस पार्कतिर रमणीय दृश्यहरू हेर्न अवलोकन गर्न गइराखेका छौँ।
फुल छ लोहरी ल, लोहरी ल
यहाँ हाम्रो फ्यामिलीहरू, यो हाम्रो जीवनको यो पहिलो यात्रा हो, भन्दा फरक नपर्ला है त।
त्यो
ल,
जाडो भयो।
जाडो त जाडो छ नि, बेसरी माइनस होला।
चल्नु न, म बोकिरहेको छु त यहाँ। तपाईँ एङ्गल मिलाउँदैन, म मिलाइरहेको छु त्यहाँ। ल आमा त कता गए?
त्यो त बाटोमा हेरेर क्यामेरा हेरेर लुट्ला फेरि। उता ट्याङ्गर गल्दै गुल्टुङ जाला फेरि।
यसरी हिँड्न चाहिँ
बाँदरले आएर लुट्न सक्छ यहाँ, रातो बाँदर।
चिप्लो छ है, चिप्लेलाई चिप्लेलाई।
ए चिप्लो बाटो, ए रातो माटो, ए चिप्लो बाटो हिँड्नुपर्छ क्या।
चिप्लो बाटो
पानी परेको भएछ कि के यहाँ?
होइन, हिउँ हिउँ हिउँले यस्तो
पानी पऱ्यो शीत होला हौ।
हिउँ पक्लेको भएछ।
ओ डोको त कत्रो डोको यो त।
गरेको एकदम माटोहरू चाहिँ तलको माटो माथि ल्याइदिन्छ हिउँले, अनि उब्जाउ बढी हुन्छ कि।
ऊ कत्रो डोको पछाडि
यहाँ त पानी फालेर राखेको छ त्यहाँ।
उसको मात्रै खिच के, सबैको खिच्नु न।
ल ल ल,
म पनि आएको छु, हुनुपर्छ नि।
लाली गुराँसहरू पनि खिच्नु कहिले त खासै त्यति फुलिसकेको छैन कि फुलेर गइसकेको हो।
ए लालीगुराँसको रुखहरू
फुलेको छैन होला, छोड्दै
यो लोको त हो कि यो कागज, नेपाली कागज बनाउने।
यस्तो तलबाट नखिच्नु।
डाँडा काँडा माथि यस्तो यस्तो राम्रो राम्रो छ।
ए डाँडा काँडा त त्यो निस्तोरी कतै देखिहाल्छ त। ए अब यो त यो बाटो त सुतुतु हुन्छ, जान्छ
यो बाटो हेर्नुहोस् यस्तो यहाँ
बाटो त्यसरी पक्रिन।
हल्लिन्छ धेरै, हल्लिन्छ छैन, अलि माथि गर्नुपर्छ।
देखेछ।
माथिपट्टि फर्केको,
ए फर्काइ देखेको यता,
गहिले तिर्सी गएको जस्तो
माथि फर्केको,
ए ए यता हेर क्यामेरा।
देखेको छैन।
माथिपट्टि फर्केको भन्छु। यसरी चाहिँ हो कि? ए अँ यसरी हो,
लामो बिहान त्यत्तिको
यति नै यसरी हिँड्नुपर्छ। अनि यसरी ओह्रालो आउँदा पनि कुद्नुपर्छ।
उतार्नु पर्ला तलतिर, नकुद धेरै। अब यो 45 मिनट हिँड्ने त्यति गाह्रो भयो, 1 घन्टा लाग्छ भन्नु त कति घन्टा लाउने होला हामी।
बाटो हुन्छ होला। हामी एभरेज 1:30
लोरी रेडी पारेर राख्नुपर्छ।
1:30 यहाँ अहिले पुग्नु
हो। ए हामी चाहिँ त्यस्तै हो। अब यहाँबाट 1 घन्टा लाग्छ होला। नहिँडेको मान्छेहरूलाई लेट लाग्छ। त्यहाँदेखि यो दुईजना त हिँड्दो रहेछ, हामी चाहिँ हिँड्न सक्दैनँ। अब बुढाबुढीहरू पात पूर्जा सबै लुज भइसक्यो।
के गरेको त? टेक्ने लट्ठी?
84 वर्ष पुगेको बुढाको पार लगाएको होला नि।
अबे त्यस्तो पऱ्यो त, गिली गिली हल्लिने लट्ठी पऱ्यो।
यसो त अनि लड्ने जानु।
यो त गल्ला होला जस्तै भयो।
ल फाइनली अब हामी चाहिँ यहाँ लालीगुराँस पार्कमा आइपुगेको छौँ। यो हाम्रो लालीगुराँस पार्क, अब खै पार्क भन्छ, अब लालीगुराँसहरू फुलेको छ, र देख्न सक्नुहुन्छ। यस्तो बवाल लालीगुराँस फुलिरहेछ, यस्तो राम्रो हो। ओहो यहाँ झिलिमिली लालीगुराँस हेर्न सक्नुहुन्छ तपाईँहरू। ए यता पनि झिलिमिली, यता पनि, यता पनि, यता पनि। उही अहिले म चाहिँ यहाँ ठ्याक्कै नजिक नजिक आइसकेको लालीगुराँस पार्क यस्तो रहेको लालीगुराँस पार्क। अब यही हो यहाँको, आज हामी यहाँको ठाउँ चाहिँ लालीगुराँस पनि त्यहाँ देख्न सक्नुहुन्छ, बवाल छ। यही हेर्नको लागि आएको हामी आइपुग्यौँ। कुँडो चाहिँ लाग्ने छ अलिअलि, यस्तो पुरा छ यहाँ, टिप्नु चाहिँ हुन्न है, यसो छुँदाखेरि हेर्दाखेरि केही फरक पर्दैन। यस्तो बवाल हुन्छ। उपल्लो कालीसारे 1.2 किलोमिटर, अन्त नाका भालखारा पेरीबराहा भनेको चाहिँ अर्को उताको होला। रहेको छ हाम्रो लालीगुराँस पार्क।
अब आजको हाम्रो गुराँस पार्कको चाहिँ अब घुमघाम यति नै भयो होइन। अब हामी चाहिँ भोलि बिहानै अब हामी घोडेपानी माथि के भन्छ पुनिरको लागि जाँदैछौँ है।
के गुड मर्निङ फ्रम घोडेपानी। अब हामी चाहिँ पुनिलतर्फ लाग्दैछौँ। यतातिर यस्तो छ,
5000 जरिमाना रहेछ।
यो चाहिँ पुनिलतिर रातिको बेलामा बिहान बिहान अँध्यारो छ, मान्छेहरू अगाडि गइसके, पछाडि आउँदैछन्। बाघ भालु आउँदैन होला के अरे, भइहाल्यो नि होइन पल्ली।
हो
10 मिनटको यात्रापछि हामी यहाँ पुग्यौँ। रातिको भिडियो यस्तै छ, पछाडि छ।
ल 20 मिनट हिँडेपछि यहाँ आइपुग्यौँ हामी यो टावरमा। पुरै केही देखेको छैन, यस्तो अँध्यारो छ। हिमालहरू चाहिँ अलिक देख्न सकिन्छ, उता पनि छ, अलिअलि देखिँदैछ।
लाइट नबाल्नु
भिडियो बनाइरहेको छ।
ल त अगाडिबाट खिच।
म र राजु हो।
बिसाइदिनु नि, बिसाइदिनु। कसको?
हजुर, आधी घन्टा
यस्तो बाटो इजी पिजी हो यहाँ, कुदिदिन्छु के भएर
अहिले मर्लिस ट्याक्कै एक घन्टामा हामी चाहिँ यहाँ आइपुगेको अवस्था छ। ल त्यो पुनिलको टपमा यो रहेको छ हाम्रो पुनिल। चाहिँ हाम्रो माछापुच्छ्रे देख्न सक्नुहुन्छ, यस्तो नजिक देखिन्छ। के अहिले हामी चाहिँ 3210 मिटर माथि छौँ, देख्न सक्नुहुन्छ। पछाडिको भ्यू
यो बनाउनु
धुपसुप बालेको त्यहाँ त
कहाँ कहाँ
त्यहाँनिर भिडियो। यो रहेछ हाम्रो चाहिँ पुनिल 3210 मिटर माथि, 3210 अल्टिच्युड पुनिल। घुम्न घुम्न जाने हो टपमा।
छैन कति उता हेर्नु न, हिमाल हिमाल हिमालसँग।
यता खोप्रा भन्ने चाहिँ यहाँनिर पर्ने भयो क्या।
यसको जरामा होइन ताल, त्यसको जरामा ताल, त्यसको जरामा हाम्रो खैर बरानी ताल।
खोप्रा भन्ने यो त्यहाँको साइडमा यहाँ यहाँ पर्नु गयो क्या खोप्रा त।
ऊ तँसँग ऊ छैन र म्याप के अरे पाउदार सहकारी संस्था खोज्नु त देखाउँछ कि त्यहाँ घरहरू देखाउँछ।
यहाँ हल्का सनराइज कुरिरहेछन् सबैजना, हामी पनि कुरिरहेछौँ। हल्का फुल्का हल्का फुल्का लाग्दैछ।
3210 मिटर
अन्नपूर्ण साउथ नर्थ, माछापुच्छ्रे, स्टेल, यहाँ परको टुक्चे, टुक्चे पिक, धौलागिरी, निलगिरी सबै यहीँ छ।
टुक्चे पिक, निलगिरी, निलगिरी होइन त, निलगिरी नार्चेङको सिधा।
छु जाडो रहेछ आमामामा। हामी चाहिँ यहाँ चढ्दिएको कि यो टावर चढ्नु पर्यो, टावर चढ्दैछौँ हामी।
हामी आएको बाटो।
केही समयको पर्खाइपछि फेरि हामीले चाहिँ हाम्रो यो सनराइज चाहिँ हामीले बिस्तारै अब हामीले देख्दैछौँ होइन। यही हेर्नको लागि आएको, सबैजना हेर्दैछौँ है।
हामी चाहिँ टक्क पुनिल घुमघाम गरेर अब चाहिँ हामी फर्किने अवस्थामा छौँ। तलतिर अब डाउन हिल, यो अपहिल डाउन हिल, ड्याङ्की ड्याङ, ल कृपया ड्याङ्की ड्याङ हिँड्छिरो। अर्को नबिगार बोला त चाहिँ बब्बा लागेको छ, पनि देखेको छ। ओह्रालोमा चाहिँ गाह्रो छ होइन पल्टी, खन्च्याङ खन्च्याङ गरेर हिँड्ने। घाम त साह्रै यसो बनाउने यसो।
अब हिमाल त
हामी चाहिँ झर्क्यौँ तल माथिबाट, यहाँ आधा आधा बाटो लगभग आइपुग्यौँ।
राम्रो बनाउनु पर्ने यसो ग्रेटिङ कार्ड बनाउनु।
यस्तो रहेछ यो घोडेपानी भइहाल्यो, यो माथिल्लो होला, यो तल्लो होला, हामी बसेको यतातिर होला। ल भिरपाखा यस्तो छ, भिरपाखा।
ल त साथीहरू, आज हाम्रो चाहिँ अब यो घोडेपानीदेखि पुनहिलसम्मको चाहिँ यात्रा चाहिँ अब सकिएको छ होइन। अब यहाँबाट अब होटलमा ब्याक भएर त्यहाँबाट चाहिँ हामी फेरि तलतिर जान्छौँ है।
होटलमा।
सबैलाई धन्यवाद हेरिदिनु भयो, thank you so much.